के खानुभयो काका आज? धेरै कुरो खायो भन्नुहुन्थ्यो।
आज मैले बिहान दुध र मुरै अलिकति खाएँ। त्यस पछाडि अलिकति 3-4 चम्ची जति जाउलो खाएँ। अनि एउटा रसभरी खाएँ।
ए।
अनि मलाई आज मोमो खान मन लाग्यो र
मोमो।
भेज मोमो आधी प्लेट चारवटा दिँदो रहेछ।
ए।
त्यो चारवटा खाइयो।
ए, मोमो चाहिँ खाउँ लाग्दैन हो नि?
मोमो चाहिँ लाग्छ, तर मलाई डायबिटिज भएकोले म डराउँछु।
फापर खानु नि। फापर।
फापरको?
हुन्छ नि फापरको।
फापरको हुन्छ भन्छन्, अब त्यो आजको डोजै ओभर भइसक्यो।
जस फापरको छ। आज अलिकति गृहस्थको कुरो गरौँ भने काका, गृहस्थको त हाम्रो कुरो भएको छैन। गृहस्थ जीवनको कुरो गर्दाखेरि चाहिँ तपाईँको विवाह कति वर्षको उमेर भयो काका?
मेरो विवाह मैले दुईपल्ट गरेँ। एकपल्टको चाँडै डिभोर्स भएर सकिएको, त्यसबाट कुनै उपलब्धि छैन। अर्को 40 वर्षको उमेरमा भएको।
गृहस्थ जीवनको बारेमा के भन्नुहुन्छ तपाईँले?
गृहस्थ जीवन एउटा जिन्दगी सहजताको लागि रहेछ। त्यो पछि एजेड भइसके पछाडि एक्लो जिन्दगी अप्ठ्यारो हुँदो रहेछ। अहिलेको अनुभवले बताउँछ। नत्र भनेदेखि बिताउन सक्दा त मानिसहरू एक्लै साधु सन्यासीको रूपमा पनि बिताउन सक्छन्। जोडी भएर बिताएको पनि राम्रो रहेछ।
जोडी भएर। छोराछोरीहरूको बारेमा के छ काका भन्नु? कति छोराछोरी?
छोरा मेरो दुईवटा, छोराछोरी दुईवटा हुन्। एउटा छोरा एउटा छोरी। यहाँ मैले ठुला स्तरीय स्कुलहरू पढाउन सकिनँ, किन म आफै कृषक भएकोले मेरो जीवनस्तर माथिल्लो तहको थिएन। त्यस कारण हामीले यहीँका सरकारी स्कुलमा पढायौँ र पनि उनीहरू त्यहाँ आफ्नो पोजिसन कायम गरेर अगाडि बढे।
पढाइ लेखाइ त दुवैजनाको एकदम राम्रो हो नि त क्लासमा।
राम्रो हो। फर्स्ट फर्स्ट हो। अनि अब फेरि यसो आर्ट्समा इन्टरमिडिएट ग्रेजुएट गरेर छाडेको मात्रै होइन, यिनीहरू टेक्निकल फिल्डमा केटो छोरो चाहिँ इन्जिनियर, मेकानिकल इन्जिनियर र छोरी चाहिँ fashion designer, graduate in fashion designing हो। अहिले कम्प्लिट गरिसकेका छन् सबैले र आफ्नो पेसामा लाग्न मात्रै बाँकी छन्। यो म अलिकति कमजोर अवस्था देखिएको हुनाले उनीहरूले त्यो काम सर्च गर्न भ्याएका छैनन्।
यो तपाईँका छोराछोरीले नि कस्तो काम चाहिँ अथवा कस्तो फिल्डमा चाहिँ अथवा के चाहिँ गरिदिउँ, आफ्नो इच्छा हुन्छ नि, उनीहरूको इच्छा आफ्नो ठाउँमा होला, के छ त्यस्तो भन्ने?
त्यस्तो मलाई केही पनि छैन। उनीहरूको इच्छाले राम्रो गरून्, वैधानिक गरून्, होइन, सामाजिक श्रेय प्राप्त गर्ने किसिमको कामहरू गरून्, होइन, त्यस्तो फट्याइ नगरून् भन्ने मेरो धारणा हो। किनभने मानिसका छोराछोरी पढेर बिग्रेका छन्, यो पोजिसनमा त उनीहरू नजाउन् भन्ने मेरो धारणा हो।
तपाईँको जीवन सङ्गिनीको बारेमा के भन्नुहुन्छ तपाईँ?
कुनै दोष छैन। सर्टली।
अलि एक्सप्लेन गर्दा।
हजुर?
थोरै वर्णन गर्दाखेरि।
कुनै दोषै छैन। उनी कुनै पनि व्यवहारिक घरेलु गृह काममा एकदम पर्फेक्ट छन्। गाउँ समाजमा मिलनसार छन्। छरछिमेकमा कसैसँग वैरभाव छैन। यही हो एउटा मानिसको जीवनमा